नरबहादुर भण्डारीलाई आरोप लगाउने व्यक्ति लाज लाग्दैन हामीलाई? एक शब्द उनको बारेमा हामी सोच्न सक्, कस्तो गुण लगाउनु भएको छ हामीलाई भण्डारी साहबले। भण्डारी साहबको गुण लेखेर नथाक्ने विद्वानहरू एक समय खोइ आज सबै जिउँदैछन्। पेशोकको शिवकुमार तामाङका छोरा भट्टी डाँडा निवासी पेशोक टी गार्डन रङ्गली रङ्गली PS दार्जिलिङका सामसन तामाङले सामसन तामाङ सेफ नामक फेसबुक पेजबाट मलाई निरन्तर केही दिनदेखि मानसिक दबाब दिइरहेका थिए। हिजो मात्रै मैले प्रिभिलेज अन्तर्गत मुद्दा हाने अनि यो मुद्दामा हेर्नुहोस्, प्रिभिलेज पदले पाएको हुन्छ, व्यक्ति र समूहले पाएको हुँदैन। त मेरो पदलाई विदेशी भनिएको हुनाले गर्दा उनले इलेक्सन कमिसनलाई लेखेको चिठीलाई संलग्न गरेर मैले हिजो प्रिभिलेजमा यो मुद्दा हालेँ। र यो मैले हिजो अध्यक्षलाई सुम्पिसके पछाडि हिजो नै एसेम्ब्लीमा, यो एसेम्ब्लीको डकुमेन्ट हो, हेर्नुहोस् है, यो हिजो नै एसेम्ब्लीमा तपाईँको यहाँ 2 नम्बरमा छ question of breach of privilege भनेर उहाँले यसलाई संज्ञानमा लिनुभयो। यहाँ लेखिएको छ हेर्नुहोस् है, लिनुभयो सामसन तामाङको नामसहित। र यति भएपछि अब म बाहिरको हो भने मलाई बाहिर पठाउनु पर्यो नि त, जाँच हुनु पर्यो नि त म कहाँको हो, होइन? म त बारम्बार भन्दैछु मलाई आउनुहोस् मेरो जाँच गर्नुहोस् भनेर। म ब्रिटिस टाइमदेखिको भारतमा मेरो बाजेको, मेरो बाउको, मेरो डकुमेन्ट देखाउन तयार छु नि त, म भन्दैछु यो कुरा। हेर्नुहोस् त, अब जाँच हुनु पर्यो नि त। लु मैले अब सदनमा राखेँ कुरा, यो कुरा सदनमा राख्नु मामुली कुरा होइन। यदि मेरोमा दस्तावेज छैन भने म आँट गर्दिनँ सदनमा प्रिभिलेज राख्ने। अब राखिसकेपछि अब सामसन तामाङको नाम लिएर म बाहिर कुरा गर्न सक्छु। किन भन्दा मैले योभन्दा पहिला बाहिर कुरा गरेको भए या मैले बाहिर एफआइआरहरू गरेको भएदेखि के हुन्थ्यो, मलाई एसेम्ब्लीमा भनिने थियो तपाईँले एफआइआर गर्नै भएको छ, कानुनले आफ्नो काम गर्छ, त्यसलाई त्यतै हुन दिनुहोस् भन्न पनि सक्थे, होइन? या तपाईँले यसलाई बाहिर मुद्दा बनाइसक्नु भएको छ, त्यसले गर्दा हामी यसलाई उठाउँदैनौँ भन्न पनि सक्थे, भन्नै सकिन्छ। र मैले तकनिकी कारणले गर्दा सामसन गुरुङको नाम लिएको थिइनँ। जे होस्, ए सामसन सरी गुरुङ भनी पठाएँ यसो, या फेरि एउटा समुदायलाई लाग्ला सामसन तामाङको मैले नाम लिएको थिइनँ है। र हिजो मैले यति गरिसकेपछि अब म फुक्का छु यस विषयमा बोल्नको निम्ति। र अब म केही विषयहरू उहाँ सम्बन्धमा जान चाहन्छु। थुप्रै एफआइआर भयो, अहिलेसम्म उनलाई पक्राउ पर्ने छाँट छैन। अनि सामसन तामाङ एक्लो व्यक्ति होइन भन्ने मलाई लाग्छ, किनभने उनको दोस्रो भिडियो आएको थियो। अहिले पनि कुनै च्यानलहरूमा त्यो भिडियो छ, एयर भएको छ। त्यो दोस्रो भिडियोमा त उहाँले धेरैजनाको नाम पनि लिएका छन्। अनि अहिले त्यसको एउटा प्रचार हुँदैछ, त्यो त पुरानो भिडियो हो नि, पुरानो भिडियो ल्याइँदैछ भनेर। हेर्नुहोस्, कानुनमा भिडियो पुरानो हो कि नयाँ हो त्यो महत्त्व राख्दैन, भिडियोले के कन्टेन्ट बोकेको छ त्यो महत्त्व राख्छ। त्यहाँभित्र गोप्य सल्लाह भएको कुरा गरेको छ कुनै नेतृत्वसँग, समुदायगत भाषण भएको कुरा गरिएको छ। यी कुराहरूलाई काटेर हामी कसरी अगाडि जान सक्छौँ? हामी सिङ्गो समाज निर्माण गर्ने कुरा गर्दैछौँ। सिङ्गो समाज निर्माण गर्दाखेरि गोप्यताको के कारण छ? के गोप्य राख्नु जरुरी छ? अनि एउटा लान्छना लाउने व्यक्तिले गोप्य कार्य गर्दैछ, कुनै समुदायलाई नै विदेशी भन्ने व्यक्तिले कुनै गोप्य कार्य गर्दैछ भने त्यो कार्य कतिसम्मको खतरनाक हुन सक्छ? जाँच त्यसमा हुनुपर्ने होइन? अनि मैले हेरेँ त्यो भिडियो आइसकेपछि मैले त्यो भिडियो कहाँबाट जेनेरेट भयो त दोस्रो भिडियो भनेर मैले खोजेँ, सामसन तामाङकै फेसबुक पोस्टमा त्यो भिडियो पाएँ मैले। अनि त्यति पुरानो भिडियो पनि होइन त्यो। हेर्नुहोस्, जब उसैको पोस्टमा छ भने त्यो त उसैले बोलेको कुरा हो, यो कुनै एआई भिडियो थिएन त्यो।
यो माथि जाँच किन हुँदैन? जाँच हुनुपर्छ। हेर्नुहोस्, एउटा समूहलाई, डल्लै समूहलाई विदेशी भनिएको छ, एउटा खस जातिलाई नै विदेशी भनिएको छ। खस सभ्यता हो, सभ्यता। आज हामी जुन भाषा बोल्दैछौँ, जुन सभ्यतामा बाँच्दैछौँ, यो खसले दिएको सभ्यता हो। त्यो सभ्यतामा पछाडि जब नेपालको 24 राज्यहरू एकाअर्कामा मिले, त्यसले अझै सभ्यतालाई बढायो, अझै धनी बनायो, अझै रिच बनायो। मलाई वाचिपा मनपर्ने बनायो, अर्कोलाई खीर मनपर्ने बनायो, अर्कोलाई क्वाटी मनपर्ने, एकाअर्कामा हाम्रो आदान प्रदान भयो। हामी एउटा सिङ्गो समूह बन्यौँ। त्यो सिङ्गो समाजको लागि हामी काम गर्दैछौँ, त्यो सिङ्गो समाजको लागि हामी राजनीति गर्दैछौँ, कुनै जात या कुनै व्यक्तिको लागि राजनीति गरिरहेका छैनौँ हामी। अनि यो प्रकारको कुरा किन आउँछ? आज नेपाल हेर्नुहोस्, नेपालको राजनीति आज टुक्रा टुक्रा विच्छिन्न हुने दिशामा जाँदैछ। त्यो विदेश हो, त्यो कता जान्छ हामीलाई मतलब छैन, तर त्यहाँको संस्कार हामी माया गर्छौँ, हाम्रो पितृभूमि भएकोले नेपाल बाँचिरहोस् भन्ने हामी चाहन्छौँ। तर त्यहाँ जुन राजनीति हुँदैछ त्यो संस्कार त यहाँ रोप्नु भएन नि त, किन यो हाम्रो मातृभूमि हो। मातृभूमि त सुरक्षित रहेको हुनु पर्यो नि त। अनि आज एउटा मान्छेमाथि अभियोग लागेर उसको नाममा एफआईआर भएको बेला विभिन्न प्रकारको कार्टुनहरू अर्का अर्काको नाममा फल्नाले पो ल्याएको रहेछ, फल्नाले पो ल्याएको रहेछ, कार्टुनहरू बनाएर ए फल्नाको पो ऊ घोडा रहेछ। म देख्दैछु, म अहिले नाम लिइरहेको छुइनँ, मैले वारीपारीको सम्बन्ध सबैलाई इज्जतमा राखेको छु, तर विभिन्न प्रकारको कार्टुन, विभिन्न प्रकारको आरोप, विभिन्न प्रकारको पुरानो कुराहरू कोट्याएर यो मुद्दालाई डिरेल गर्ने कोसिस कसैले नगर्नु होला। म जान्दिनँ कुन कारणले केही मिडियाहरूले भिडियो हालेर निकाले, पहिला हाले फेरि निक्ले, थुप्रै मिडियाहरूमा त्यस्तो मैले देखेँ दोस्रो भिडियो। त्यो मेरो सरकारको विषय पनि होइन, तर त्यहाँबाट मैले एउटा अन्दाज गर्न सक्छु, कहीँ कतैबाट भिडियो हटाऊ भन्ने फोन आएको त होइन। अरे म पीडित हो, मलाई विदेशी भनिएको छ, मलाई शरणार्थी भनिएको छ, म हाल्छु त्यो भिडियो भोलि, कसले हटाउन लाउँछ मलाई? यो माथि खोजी भएको हुनुपर्छ। आज सामसोनको एकाउन्ट जुन चाहिँ फेसबुक एकाउन्टहरू छ, हरू भने मैले, त्यसको आइपी माथि निगरानी गर्नुको लागि यति बेलासम्ममा इन्टरपोललाई खबर गरिसकिएको हुनुपर्ने, रेड कर्नर इस्यु भइसकेको हुनुपर्ने। किनभने भोलिको दिन त्यो एकाउन्ट कहीँ डिलिट हुन्छ भने कहाँ डिलिट हुन्छ तत्काल त्यो आइपीमा गएर पक्रा गर्नुपर्छ मान्छेलाई। म पनि कम्प्युटर इन्टरनेट बुझ्ने मान्छे हो। आज यो जुन भाषामा हामी बोल्दैछौँ, सम्पूर्ण भेग बोल्दैछ जुन लिङ्गुवा फ्रान्का, यसलाई आज भारतमा राष्ट्रिय मान्यता दिलाउने, आठौं अनुसूचीमा हाल्ने, म गुरु भन्छु जसलाई मेरा गुरुवर नरबहादुर भण्डारीलाई आरोप लगाउने व्यक्ति, लाज लाग्दैन हामीलाई एक शब्द उनको बारेमा हामी सोच्न सक्, कस्तो गुण लगाउनु भएको छ हामीलाई भण्डारी साहबले। हात बाँधेर बस्ने घरमा जसले धम्कायो त्यो टेर्ने। खोइ विद्वानहरू, भण्डारी साहबको गुण लेखेर नथाक्ने विद्वानहरू एक समय खोइ आज सबै जिउँदैछन्। बोल्नुहोस्। यो भक्कानिएर आउँछ मेरो भक्कानिएर। म आजदेखि खुल्ला भएको छु, मैले भने त यो बुलेटिन आज प्रकाशित भयो विधानसभामा, आजदेखि म खुल्ला छु बोल्नको निम्ति। बोल्नुहोस्। सङ्घर्ष गरेको थियौँ खसको भाषाको लागि, इन्द्रबहादुर राई राई भएर खस भाषाको लागि, नेपाली भाषा खस भएर त्यसको लागि आएको थिए। डाक्टर कुमार प्रधान खस होइन नि त, इन्द्रबहादुर राई खस होइन नि त, ललित न्यासुरहरू खस होइन नि त, भारतभरिको म नाम लिएर साध्य सीके श्रेष्ठ खस होइन नि त, लक्कीदेवी सुन्दास खस होइन नि त, भारतभरिका तमाम विद्वानहरू लागि परेको होइन त्यति बेला भण्डारी सरलाई सघाउन। आज नेपाली भाषालाई लाञ्छित गर्दा जुन आदिकविको उभ्याउनुको निम्ति हामीले लामो सङ्घर्ष गर्नु पर्यो, त्यो आदिकविलाई ल्या भन्ने आज यहाँ चोट लाग्छ कि लाग्दैन तपाईँहरूको मनमा? के राजनीतिमा भुस भएर सुत्न मन लाग्छ, आफ्नो अस्तित्व मेटाउन मन लाग्छ भने भन्नुहोस्, भोलिदेखि म पनि बोल्न छोड्छु, कुनै पनि विषयमा बोल्दिनँ भोलिदेखि म मौन बसिदिन्छु नि त। म अझै पनि तपाईँलाई बताउँदैछु, म सम्पूर्ण जातिलाई उभ्याउने जुन प्रयास गरिरहेको छु, मलाई मेरै पार्टीको साथीले 2 वर्ष अगाडि बाधा दिएर 2 वर्ष पछाडिएको छु। म भर्खरै एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियामा गएर आएको छु। मलाई फेरि अल्झाउने काम हुन सक्छ, म माथि फेरि अनाहकमा मुद्दा लाग्न सक्छ, त्यो शङ्का छ मलाई। मलाई दिग्भ्रमित गराइन सक्छ, मलाई पङ्गु बनाउन सक्छ, लङ्गडो बनाउन सक्छ, तर म मृत्युको 1 सेकेन्ड अगाडिसम्म पनि मेरो जातिको निम्ति बोलिरहेको हुनेछु। कमसेकम तपाईँहरू अलिकति त बोल्नुहोस्, अलिकति ऊर्जा त दिनुहोस्, किन मौन बस्नुहुन्छ? अनि अर्को एउटा मलाई डर लागिरहेको छ, सामसोन तामाङको प्रकरणलाई लिएर नेपालको कसैले नस्लवादी विचार पोख्दै गरेको एउटा भिडियो मेरो आँखामा फेसबुकमा आएको थियो। मैले इग्नोर गरेँ त्यसलाई, तपाईँहरू सबैले इग्नोर गरिदिनुहोस्। हामीले दार्जिलिङ अनि सिक्किममा नस्लवादी विचार नल्याउँ, नरोप्यौँ, यसले हाम्रो आउने जेनेरेसन खतम हुन्छ। हामीले एउटा कथा सानोमा पढेको थियौँ, एउटा सिनको प्याट्टै भाँच्न सकिन्छ, तर सिन्कोको मुठा भाँच्न सकिँदैन। त्यो सिन्कोको बिटामा बस्नेको जुन सुरक्षा छ, बिटा भएर बस्नुको सुरक्षा, त्यो सिन्का भएर रहन सकिँदैन। म आजलाई यति नै भन्छु, आवश्यकता परे म फेरि आउनेछु। हवस् त, धन्यवाद।